Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, back to our YouTube channel. स्वागत छ हजुरहरूलाई चेन भ्लगमा। सो हाम्रो चाहिँ बिहे चाहिँ एकदम धुमधाम रमाइलो तरिकाले हामीले आज चाहिँ हाम्रो बिहेको दोस्रो दिन। सो बिहान पनि भिडियोहरू खिच्न पाइनँ, मलाई चाहिँ लास्टै गाह्रो भइरहेको थियो। हिजो राति अब नाचगान गरेर ढिलो सुत्यौँ होइन, अनि बिचरा मेरो बुढी चाहिँ उठेर नुहाइ धुवाइ गरेर सिँगार पेटार गरेर होइन, अनि त्यसपछि सबैलाई ढोकसोक गरेर चिया सिया दिएर, यही त हो नि सिँगार पेटार भनेको, चुरा सिन्दुर पोते होइन।
सिँगार पेटार होइन, सिन्दुरहरू चाहिँ लाउनु पर्छ नि। ए
अनि त्यही हो, सबैजनालाई चाहिँ अब बिहान चिया सिया बनाएर ढोकसोक गरेर भ्याइसकेको रहेछ म आउँदाखेरि चाहिँ होइन, किन चाँडो उठेको।
हाम्रो खाना साना नै हाम्रो सब रेडी भइसक्यो। अब चाहिँ
सो यहाँ चाहिँ अब साउन्डको प्रब्लम भइरह होला है, पुरै घरहरू वरिपरि घरै घर बनिरहेको क्या। सो त्यही नै हो, फाइनल्ली अब चाहिँ मेरो बुढी भन्दै भ्लग बनाउने दिन पनि आयो है। पहिला पहिला जिस्केर भनिन्थ्यो बुढाबुढी भनेर, अहिले चाहिँ अब करले पनि भन्नुपर्ने दिन आयो होइन बुढी, कस्तो लाज पो लाग्दो रहेछ। सो त्यही नै हो, हाम्रो बिहेकोमा चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि जहाँ जुन जुन जुनसुकै प्लेटफर्ममा युट्युब, टिकटक होइन, सबैतिर फेसबुकतिर जताततैबाट पनि हामीलाई विस गर्नुभएको सम्पूर्णलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।
आज चाहिँ
हामी दुवैजनाको तर्फबाट यति धेरै माया साथ सपोर्टको लागि हामी हृदयदेखि नै एकदम आभारी छौँ। सो यस्तै माया साथ सपोर्ट दिइरहनु होला। हाम्रो चाहिँ आजको दोस्रो दिन, अनि के के गर्छौँ भनेर पनि तपाईँहरूलाई देखाउने नै छौँ है।
हाम्रो चाहिँ अब खानेकुरा नि रेडी भयो। अब चाहिँ हामी खानाहरूतिर नि खान्छौँ।
खानासाना पनि बनाएर रेडी गरिसकेको छौँ। कति पाहुना त बिहानै गइसक्नु भएछ होइन, चिया सिया खा नास्ता गरेर।
जानु भइसक्यो। उहाँ चाहिँ सुतिरहनु भएको थियो। सो म चाहिँ कति दिनको निन्द्रा मैले पुऱ्याएको छैन, अझै पनि मेरो आँखा गाह्रो भइरहेको। तर आज चाहिँ मेरो फर्स्ट दिन, अनि फर्स्ट दिनमा चाहिँ हाम्रो चलन नेवारहरूको चलनै हुन्छ। नेवार या सबै यो बुहारीहरूको चलन भनौँ न होइन। बिहान उठिसकेपछि नुहाइ धुवाइ गरेर, कोही नउठ्दै नुहाइसकेर सिन्दुर पखालेर किचनमा चिया सिया बनाएर किचन सरसफाइ गर्ने हाम्रो हुन्छ। अनि सोपछि बिहान उठेर सबै काम गरेँ। अनि मेरो डियर हस्बेन्ड चाहिँ सुतिरहनु भएको थियो होइन।
सुत्दा पनि कस्तो लाग्छ यार।
अनि उहाँ चाहिँ सुतिरहनु भएको थियो। अनि हामी चाहिँ काम गरेर अहिले भर्खरै हो उहाँ चाहिँ फ्रेस हुनु भएर माथि आउनु भएको। त्यही हो, रमाइलो लागिरहेको। आउँदा चाहिँ एकदम नरमाइलो लागेको थियो होइन। अब त गाह्रो, एकदमै गाह्रो भयो है। अनि मेरो चाहिँ मम्मी बुवा पनि एकदम धेरै गाह्रो भयो मम्मी बुवालाई, सो त्यो भएर चाहिँ मलाई पनि गाह्रो भयो है। अनि त्यही हो, अब यस्तै हो, छोरीको घरमा भनेकै पराई घर जाने होइन।
कायज मामा माइजूलाई भेट्न तलबाट दौडेर माथि आइसकेछौ। कायज हामीसँग जाउँ हस्, घुम्न जाने कि स्कुल जाने?
स्कुल जाने हो? नजाने?
तिमी र हामी घुम्न जानुपर्छ है।
ल घुम्न जाउँ, जाउँ ताइमा घुम्न जाउँ। ल ल ल, मङ्की चढ्यो त मङ्की।
अनि बेहुली रानी के छ, कस्तो हुँदैछ, कस्तो फिलिङ कस्तो हुँदैछ महसुस?
कस्तो कस्तो भइरह हो। मलाई त हिजो पनि यस्तो गाह्रो भएको थियो, म गाह्रो भएर आएँ। ड्याडी यस्तो रिक्कै हुनुभयो कि मेरो ड्याडी त सम्हाल्नै नसकिने, भेनाजुहरू सबजनाले सम्हाल्नु भयो होइन, हाम्रो उता भेनाजुहरूले। अनि मम्मी पनि हिरिक हिरिक परेर रुइरह, सबैजना सानो मम्मी ठुलो मम्मी सबजना रुइरहनु भएको होइन। आफू पनि झन् रुइरहेको छु, झन् झन् गाह्रो भयो क्या। अनि मलाई त आधी बाटो सर आउँदाखेरि एकदम गाह्रो भएको, टाउको रुँदाखेरि त्यो टाउको दुखेर कस्तो गाह्रो भएर अनि उहाँहरूले दबाई किनिदिएर अनि खाएर अलिक कम भयो।
के भयो अरे नयाँ बेहुलीलाई?
अनि त्यही हो, गाह्रो चाहिँ अलिक गाह्रो भएको थियो होइन। जे भए पनि लभ म्यारेज होस् या के होस् होइन, बिहे गरेर आउँदाखेरि चाहिँ अलिक
बिचरा उसको चाहिँ बिहेको बेलामा त्यो पूजासुजा गर्ने बेलामा हात कामिरहेको। म त के भयो खाना खाएन क्या भन्दै सोधेको,
होइन, सबैजनाले नोटिस गर्नुभएको रहेछ होइन। सबैजनाले कस्तो बिचरा कति धेरै हात कामिरहेको थियो, मेरो एकदम हात कामिरहेको थियो, मलाई कस्तो डर पनि लागिरहेको थियो।
नर्भसनेस
अब धेरैजना हुनुहुन्थ्यो होइन। अनि त्यसपछि मेरो चाहिँ घरमा पार्टी प्यालेस जाने साथै हामी फोटो खिच्ने साथै ड्याडी मम्मी रुनु थाल्नुभयो होइन। अनि म त्यतिखेर पनि रुसिएको थिएँ। अनि त्यसपछि म आफूलाई कन्ट्रोल गरेर उसँग फोटो खिच्दा खिच्दा आफूलाई घुमाइरहेको थिएँ कि। अनि यता आउने बेला त मेरो ड्याडी त सहनै नसक्नु भयो, मम्मी र ड्याडी अनि दिदी भेनाजु सबैजना रुनु भयो कि। मलाई त एकदम गाह्रो भयो थियो, म त हिरिक हिरिक भयो कि गाह्रो भयो। अनि कस्तो गाह्रो हुने रहेछ। अनि यहाँ आएर बेलुका बसेँ, एकछिन नाचेँ।
नाचेर रमाइलो गर्यो।
अनि त्यसपछि उहाँले चाहिँ अनि मलाई एकदमै के छैन के छैन, भोलि हामी गइहाल्छौँ भनेर भन्नुभयो होइन। त्यो भएर अनि म हल्का ढुक्क भएर बसेँ।
कहाँ लड्छ
अनि बिहान उठेर नुहाइधुवाइ गरेर सो मेरो अब बुढाकै नामको होइन सिन्दुरपति लाउनु पर्ने हुन्छ नि त, अनि नुहाइधुवाइ गरेर लाएर अनि सब।
हिजो तिम्रो लाएको देखेर त मलाई जिउ दुखिसकेको थियो, तिमीले लाएको देखेर बाब्रे कति थरी लाउनु पर्ने है, कति भारी भएर यस्तो भइसक्यो होला घाँटी भन्ने भइरहेको थियो।
अनि मेरो त यस्तो पुरै पासो थियो, यो पुरै कस्तो दुखिरहेको थियो,
पोते कति थरीको, 4-5 थरीको पोते नै, त्यसपछि त्यो नेक्लेस सेक्लेस यताउता, आमामा माला बरमाला, बाफ्रे मेरो त्यो दुइटा माला त चुट्टाएर मिलाइदिउँ जस्तो भइरहेको थियो मलाई, त्यस्तो झ्याउ लागिरहेको थियो।
कस्तो गाह्रो भएको थियो। अनि त्यही हो, अनि आएर अब हाम्रो सबै उस गरिसकेको छौँ, खानाहरू रेडी भइसकेको छ। अब चाहिँ एकछिनमा खाने मात्र हो। सो अरू त के गर्नु, बिहान उठेर त्यही हो।
कहाँ यो त्यहाँ नचलाऊ है, करेन्ट लाग्छ।
पहिले फर्स्टमै हामीले चाहिँ किचन सफा गरेर चिया सिया चोखो किचनलाई बनाएर चिया बनाएर सबैजनालाई दिएर ढोग्यो। अनि सबैजनाले खाइसक्नु भएको। अब चाहिँ हाम्रो खाना खाने बेला हो। सो एकछिनमा हामी खाना पनि खान्छौँ।
कहाँ छैन यहाँ, कायन्स कहाँ छ? ए यहाँ त रहेन रहेछ कायन्स, खोइ आज स्कुल नजाने हो तिमी? नजाने?
भ्यान आइसक्यो कि भ्यान
दियांश मात्रै जान्छ? ल दियांशलाई बाई बाई भनेर आऊ, जाऊ जाऊ दियांशलाई बाई बाई भनेर आऊ,
बाई बाई गर्नु जानु।
जाऊ जाऊ दियांशलाई बाई बाई गरेर आऊ हस्। बाई बाई कायन्स, पढेर आऊ है। के पर्छ अरे तपाईँहरू? सोनियाको के पर्छ अरे तपाईँहरू? जेठी सासू, जेठानी के? ए आमाजु,
तिम्रो चाहिँ के पर्छ धान?
हाम्रो त मेरो त दिदी हो नि, उसको पो के पर्छ? आमाजु दिदीहरूले चाहिँ यहाँ बुहारीलाई सिकाइरहनु भएको के के गर्नुपर्छ भनेर होइन।
त्यही भएर अलिअलि सिकाइदिउँ भनेर कस्तो घाम चर्केको अहिले आएर।
हिजो चाहिँ यसरी चर्किनु पर्थ्यो है, हिजो चाहिँ चर्किनु पर्थ्यो, तर हिजो मौसम राम्रै भयो,
के भयो यहाँबाट निस्किँदा पनि ठ्याक्कै पानी टाटाटुटु पऱ्यो होइन। अनि उहाँबाट पनि ठ्याक्कै निस्किने बेलामा उहाँबाट पनि ठ्याक्कै पानी दुई चारवटा थोपा आइरहेको।
सायद भगवान्ले आशीर्वाद दिएको, त्यही बुझ्नु पर्यो।
एउटा चाहिँ राम्रो दिएको हो, अनि भगवान्ले आशीर्वाद त्यही माथि पठाइदिनु भएको हो।
एकजना एकजना गएर सबैजना माथि नै थुप्र्यो नि त।
तर यतातिर चाहिँ कस्तो भने त्यो राखेको धान चाहिँ त्यो सासु बुहारीलाई उठाउन भन्दो रहेछ होइन। उतातिर चाहिँ फेरि बुहारीले चाहिँ उठाउनु पर्ने, बुहारीले मात्रै सबै उठाउनु पर्ने रे, छोड्न नपाइने रे।
बोल्न नपाइने।
छोड्न धान छोड्न सबै टिप्न पर्ने, यहाँ पनि टिप्न चाहिँ सबै टिप्नु भन्दो रहेछ होइन।
ए यहाँ चाहिँ पुरा कम्पिटिसन जस्तो गर्दो रहेछ, कसले धेरै उठाउने भन्दै, कसले चाँडो गर्ने भन्दै।
सासु बुहारीको चाँडो उठाउने कसले धेरै के भन्नु हुँदो रहेछ।
त्यस्तै अस्ति नै ऊ पुनमको पनि त्यस्तै गरेको थियो।
त्यही भएर अनि हाम्रो चाहिँ भन्छ बुहारीले उठाउनु दिन्छ, अनि धान छोड्नु हुँदैन है, धान छोड्यो भने बुढा छोड्छ जान्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि।
सासु आमा आइपुग्नु भयो त तपाईँ पनि यसो खोज्दै खोज्दै। हजुर सासु आमा अब कता जाने हो? हाम्रो सासु आमालाई चाहिँ ठुलछोरीको घर घुम्न जानु मन छ रे। यता ड्युटीमा लगाइसक्यो यहाँ बेसकेर नि। हेलो भाइ साहब, ड्युटीमा लगाइसक्यो बेसकेर,
ड्युटी गर्नु परिहाल्यो है, ड्युटी गर्नु परिहाल्यो नि।
बुहारीलाई काम त लाग्ने होइन नि।
आधी सुकेको जस्तो हुन्छ। आनन्दले बस्नु पाइन्छ त साथीहरू।
गाह्रो छ है बुहारी भएपछि गाह्रो छ, त्यही भएर चाँडो बिहे नगर भन्थ्यो तिम्रो आमाज्यूहरूले।
अब उनीहरू बुहारीलाई त सजिलै छ नि, के गाह्रो छ।
ए यतातिर चाहिँ घर डाङ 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 बनिरह है चारैतिर, आमा साउन्ड चाहिँ यस्तो म भयानक आइरह। सो गाइस यहाँ चाहिँ हाम्रो सबै कोसेलीहरू अनबक्सिङ हुँदैछ।
साथीहरू, यो मैले बनाएको रोटीहरू त खाएर
तपाईँको जस्तै अनुहार छ त्यही भएर हो क्या भनिदिनु त।
सो यहाँ चाहिँ हाम्रो नयाँ बेहुली चाहिँ दे दनादन बनाए के के बनायो? मासु। सो यहाँ पनि छ होइन, एकदम स्पेसल चिज, एकदम स्पेसल स्पेसल चिज बनिरहेको छ।
त्यो के अरे हालेर टमाटर मसला थोरै हालेँ मैले मिक्स मसला। ए माइक्रो
जेठानी, ए के पर्छ जेठानी रे, जेठी सासू,
जेठानी देउरानी म आमा दिदी
त्यसमा गर्नु फोहोर भइसक्यो।
आमाजु, ए आमाजु दिदी बुहारी, यहाँ दुईवटा बुहारी हुनुहुन्छ, एउटा बुहारी चाहिँ किर्तिपुर गइसक्नु भएको छ होइन।
त्यो
दुईवटा बुहारी हुनुहुन्छ, दुईवटा जेठानी हुनुहुन्छ, मिठो मिठो पकाएर चाखेर लास्टमा उब्रे पाब्रे चाहिँ हामीलाई होला होइन।
सबैले खानु
सो यहाँ चाहिँ हाम्रो बिहेको बिदाई हुँदैछ।
बिदाई त भइरहेको छैन, त्यो बन्ने मेरो।
आज चाहिँ उब्रे पाब्रे पाहुना नगएको पाहुना हामी घरका मान्छेहरू बसेर चाहिँ आज रमाइलो गर्दैछौँ होइन।
के भयो होला त?
के हो यो रोटी? त्यो ताल तालमा खान्छन् के? को कहिले आउने?
हामी बक्समा दिदी को त भिडियो बनाउने? ए दिदी त खाना खुवाइरहनु भयो
के भन न।
काको दिदी खाना खुवाइरहनु भयो होला भने
ल हाम्रो चाहिँ यहाँ कसैले पड्काएन भने पहिला पहिला त कस्तो मजा लाग्थ्यो बियरको बोतल पड्काउन, आउँछ पड्काउन प्लाट प्लाट गरेर के खतरा पड्काउँथ्यो नि। ल आज चाहिँ भान्जोले मामाको बिहेको बियरको बोतल पड्काउने भयो,
पडक पडक पारेर पड्काउनु मात्रै आउँछ मलाई।
जिब्रो पड्काउने क्या। पहिला मलाई नआएर त्यस्तै गर्थेँ कि मुखले चाहिँ त्यस्तो। ए सोनिया बियर हानिरहेको क्या।
होइन यो
के हुँदैछ यहाँ? पार्टी हुँदैछ, सब पाहुनालाई धमाएर के हो यस्तो हो? के हो यस्तो यो?
पाहुनाहरूलाई बस्नु भन्यो, कोही बस्न मान्नु भएन। अब
सबलाई आज बस्नु रमाइलो गरौँ भनेको सब बत्याहा बत्याहा बिहानदेखि। ल बत्याउ, अब रिग्रेट हुन्छ होइन तिमीहरूलाई?
रिग्रेट भइरहोस्।
ल यहाँनिर चाहिँ हाम्रो घरमा सबैजना बाँकी बचेकोहरू
सिधै अगाडि सकेला जस्तो भयो
चाहिँ यहाँनिर छौँ। यहाँ
भाइको यसमा
सोनिया चाहिँ पुरै नेवारको छोरी हो।
अझै खाने
उसले तिन पानी बोकेछ।
एक एक प्याक हो नि त नि, खोइ के हाल्नु गिलास
प्योर नेवारको छोरी, त्यही भएर तिन पानी लिएर
जुठो चल्छ।
तिन पानी हो, त्यही पनि थोरै पो त नि।
बसेछ है।
आमामामा जम्बुकी बोतलमै छ त। हाम्रो दिदीलाई के भन्नु छ कि?
मिक्स भयो भने म त मस्त होला त।
दिदीको चाहिँ के हो त्यो? दिदी त के हो त्यो? वाइन हो, पहेँलो पहेँलो देख्छु त।
हामी लेडिज ग्याङ वाइन खाइरहेको छौँ नदेखि ग्लासमा के फेरि अब हामी त
पखाल्ने कि त्यहाँ हाल्ने हो?
ए
अरूले देख्ला भनेर के चाखेको
मिसायो भने डर लाग्यो क्या आउँदाखेरि।
सो बुढिया के बनाउँदैछौ?
बुढिया रे,
अनि के भन्नु त बुढीलाई, बुढी नभनेर के
बुढिया चाहिँ बुढिया नि भन्नु पऱ्यो।
गुडिया भने क्या, गुडिया doll, hello my baby doll भने के। सो मेरो बुढीले चाहिँ यहाँ पोर्क बनाउँदैछन् होइन। पोर्क फेरि यस्तो मेरो बुढीको हात चाहिँ जादु छ, फेरि यस्तो मिठो बनाउँछ। आम्मा
मिठो बनाउनेमा च्याम्पियन पऱ्यो के गर्नु, त्यही भएर नि मिठो बनाउने मान्छेले फेरि जसले नि किचनमै राख्छ।
मेरिनेट गरेर टक्कै यो चाहिँ आज हाम्रो चाहिँ स्पेसल पार्टी हुँदैछ होइन। सो धेरैजना हाम्रो पाहुनाहरू सबजनालाई धपाएर आफूहरू मात्रै रमाइलो गऱ्यो भनेर सोच्नु होला होइन, त्यस्तो चाहिँ होइन।
छैन,
हामीले सबलाई बस्नु बस्नु आज चाहिँ रमाइलो गर्नुपर्छ, लास्ट आज हो, त्यहाँबाट भोलिबाट सब आफ्नो काममा लागिहाल्छौँ, हामी पनि लाग्छौँ भनेर सबलाई रिक्वेस्ट गरेको मान्नु भएन।
सबै परिवारका हुने
अनि के गर्ने त, यस्तै भयो, रिग्रेट नगर्नु होला।
रिग्रेट नमान्नु होला होइन।
मेरिनेट गरेर यसलाई चाहिँ एकदम डिप फ्राई गरेर चट्ट आज चाहिँ भेनाजुहरू चाहिँ बियर पार्टी हान्न लाग्नु भएको छ होइन। यता फेरि छुट्टै बक्स चाहिँ बन्दैछ खानाको लागि, यो चाहिँ हाम्रो पार्टी बियर पार्टीको लागि होइन।
यो चाहिँ बियर पार्टीको लागि बियर खानेहरूलाई यो खानु पऱ्यो रे, त्यो भएर
तिमीलाई अहिले गर्लफ्रेन्डै जस्तो भाइब्स आइरहेको कि बिहे भएर विवाहित छु जस्तो भाइब्स आइरहेको?
विवाहित जस्तो फिल आइरह।
किन नि
टोटल्ली म विवाहित हो। यो सिन्दुर पोते सोते लाएर
सिन्दुर पोते लाएर अघिसम्म चाहिँ बिचराले दुई दुईवटा पोते ढल्काइरहेको थियो, घाँटी पुरै एलर्जी भएर पर्दैन, सबैले कराउनु थाल्नुभयो। अनि त्यसपछि चाहिँ मङ्गलसूत्र लगाएको छ, मङ्गलसूत्र मात्रै लाए नि हुन्छ भनेर। सो त्यही नै हो,
घाँटी चाहिँ पुरै रातो भएर त्यो पोतेले
पोतेको एलर्जी भएको छ। अब बानी बसाल्नुपर्छ, तिम्रो छालालाई पनि सम्झाउँदै गर।
बिस्तारै बिस्तारै सम्हाल्नु पर्ने छालाले।
सो आजको चाहिँ अब बेहुलीको हातको खानुपर्छ भनेर चाहिँ बेहुलीले दह्रो दिइरहन्, आफ्नो नाक राख्ने भयो तिमीले मेरो
जहिले राखेको छु तपाईँको नाक नराखेको कुनै दिन छैन होला मैले, जहिले पनि हरेक मैले बेसार हालेको हालेन।
हाल्यो नि त्यो बेसार होइन।
ए यहाँ नुन हालेको छैन नि त।
के म मोलिदिउँ?
म त हातले मल्दैन, नमुस हुन्छ।
त्यही त म मोलिदिउँ भने। ल म चाहिँ यहाँ मोलिदिँदै कार्यक्रम गर्नु पर्यो होइन।
पिरो चाहिँ टक्क भयो भने चाहिँ कस्तो मिठो भएको थियो क्या, टक्क पिरो होइन, मिठो भएको थियो।
पिरो र नुनले त हो नि स्वाद आउने, मसला त एउटा
भएको र मासु सब मासु खाने जन्मेको रहेछ फेरि।
स्मेल मात्रै। यो चाहिँ हाम्रो सेकेन्ड लट हो बाई the way.
एकैछिनमा how how गरेर सबजना फेरि
हाम्रो चाहिँ फर्स्ट लटको क्वा भएर पनि सेकेन्ड लट बन्दैछ।
मासु खानु पाए जस्तो भयो।
यो लगेर त्यहाँ गफ गर्दै जाँदाखेरि यो लगेर राखिदिनु न।
लग्नु जाने हुन्छ, तर यो अलिक मजाले पकाउँछ।
ल पुरै यो त अचारलाई ऊ झ्वाइँ पारे जस्तै पार्यो त
ल मोल्नु पर्यो अब चाहिँ।
मैले। सो म चाहिँ यहाँ हल्का बुढीलाई सहयोग गरिरहेको छु होइन, यता रोस्ट सोस्ट गरिदिनको लागि। सो बिहान चाहिँ सहयोग गर्न पाइनँ होइन, म पनि लास्टै थकित भएको थिएँ यताउता गर्दा गर्दा। बिचरा बुढी एक्लै परेछिन् होइन बुढी, अब त बुढी भन्न पाइयो नि त।
हो।
सो त्यही नै हो, अब यहाँ हल्का रोस्ट सोस्ट गरेर हाम्रो चाहिँ फ्यामिली गेट टुगेदर, ए गेट टुगेदर होइन, फ्यामिली पार्टी छ, सेलिब्रेसन होइन। त्यसको लागि चाहिँ हामी पोर्कहरू रेडी गर्दैछौँ, पोर्क बफ अनि हल्का ड्रिङ्क्सहरू छ होइन। सो आज चाहिँ हाम्रो बिहेको दोस्रो दिन, यसरी नै हामीले सेलिब्रेसन गऱ्यौँ होइन। भोलि चाहिँ अब ससुराली पनि जानु छ, त्यही भएर पेट धेरै फुल गर्दिनँ, अलिअलि ठाउँ राख्नु पऱ्यो, फेरि ससुराली रिसाउला। त्यही हो, यस्तो मेरिनेट गर्ने, एक लट खाएर यो चाहिँ सेकेन्ड लट है गाइस।
अनि यहाँ चाहिँ पोर्क यसरी, यो चाहिँ सेकेन्ड लट, एकैछिनमा हारालुस भइहाल्यो, सकिहाल्यो।
ए हामी त यहाँ त फेरि मासुको त सबजना फेरि एकदम
मैले चाहिँ मिठो नबनाउनु हुँदैछ, अलि नमिठो एकदम चर्को चर्को बनाए खान सक्दैन थियो होला।
मेरो बुढीले मेरो नाक राखिरहेको ए सोनिया सोनिया भनेको मात्रै सुन्छु वरिपरि, यतिको चाहिँ हुनु पऱ्यो बुढी भएपछि।
हो ल, हाम्रो चाहिँ यहाँ झ्वाइँ भयो है तेलमा। ओ यता अट्छ होला टन्नै मजाले।
दुईजना मात्रै सम्झिनु पर्ला है।
मजाले अट्छ, ठुलो कराई रहेछ नि त। यहाँ चाहिँ पोर्क छ, 1 केजी पोर्क अब कति हुन्छ हेर्नु न यहाँ।
यो चाहिँ एकदम सुकेर इत्रु इत्रु हुने क्या, अनि जो चाहिँ एकजनाले 2-3 किलो खाइदिने रहेछ, त्यस्तै स्वाद पऱ्यो भने चाहिँ।
अनि एउटा दुइटा खान्छ। हाम्रो यता चाहिँ सबजना पुरा घेरा लाएर बसिरहनु भएको छ, गफ गर्दै खाँदै होइन।
अब फेरि बेहुला बेहुलीलाई मात्रै काम लगाएर सबजना रमाइलो गरेर नसोच्नु होला, हामी पनि एक लट खाएर आइसकेको होइन।
अनि यहाँ चाहिँ हामी बनाउँदै,
हामी फेरि ड्रिङ्क नगर्नेमा पऱ्यौँ नि त, हामी एकदम सिम्पल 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 होइन।
हामी ड्रिङ्क नगर्ने मान्छे हो, त्यही भएर
बिहे गर्ने धेरै ठुलो लाग्यो क्या, अनि
ठुलो लाइन हुन्छ कि गर्नु न कान्छ छिटो
त्यो पाकेन भने त अनि
पाक्छ। अहिले त उहाँले त हुरहुरी गरेको यस्तो मजाले, अनि चुरुम्मै भएको नि, हुरहुरी गर्नुभएको थियो क्या पोर्क त। अनि हुरहुरी गरेर त
कस्तो भइरहेको छ तिमीलाई बिहेको वैवाहिक जीवन?
वैवाहिक जीवन यस्तै भइरहेछ, के हुनु बुढी जस्तो फिल भइरह। म नि अब बिहे भयो ला, मेरो नि अब बिहे भइहाल्यो, अब चाहिँ पहिला जस्तो नहुने भयो।
मैले बसेको घरको बुहारी भएँ भन्ने फिल भइरहेको। I'm सक के, तिमी 4 बजे राति उठाइ देखेर म सक भइरहेको छु कि।
अनि उठेर कोही उठेको थिएन, आफू नुहाइ धुवाइ गरेर उठेको थिएँ।
9-10 बजीसम्म बाहिर त सुत्ने केटी 4 बजे राति उठ्ने भनेपछि त जोस् मान्छे परेपछि सबै कुरा गर्ने सक्ने रहेछ भन भन्छ।
बेसार पानी बनाउनु न।
बेसार पानी के भयो कसलाई?
अलिअलि डियर हस्बेन्डलाई पनि सघाएको के गर्नु त फेरि सघाए।
यत्तिको बुढी भएपछि बुढाको भुँडी लाग्छ क्या अब। 1-2 महिनामा त मेरो पनि भुँडी लाग्छ हौ गाइस।
मलाई त सघाउनु त जेरो हो जेरो। मान्छे त पुरा बिजीको बिजी, मोबाइलमा के हाल्ने कस्तो हाल्ने कहाँ हाल्ने।
मेरो फेसबुकको पासवर्ड बिर्सेर मान्छे सबले फोटो भिडियो हालेर सब हालिसक्यो, आफ्नो बिहेको एउटा भिडियो फोटो हाल्नु पाएन
तपाईँको पनि लगइन भएन?
छ, अब हाल्नुपर्छ। सो त्यही नै हो हाम्रो पार्टी चाहिँ गोइङ अन है, एकदम रमाइलो भइरहेको छ। देख्न सक्नुहुन्छ पोर्क मेरिनेसन सबै हाम्रो सोनिया डनले गर्नुभएको होइन।
मजाले राखेको।
सोनिया डन यतातिर अलिकति बाँकी छ।
यस, म चाहिँ जहाँ गए पनि कुकै हुन्छु, किनकि अब मैले मसलाहरू मिलाएर हाल्ने भएर होला होइन। मलाई चाहिँ जहिले पनि कुकमा चाहिँ राखेकै हुन्छ।
तिमी कुक सिकेरै जाऊ है बाहिर,
मलाई चाहिँ कुकमा इन्ट्रेस्ट भएर नि होला सायद है, मैले सबै कुरा अल्कल नजानेको, अक्कल नजानेको भन्छु कि
ओकाल्न भन न, अड्कल्न भन न।
अड्कल नजानेको।
ल बवाल भइरहेछ यता चाहिँ हाम्रो,
आमामा कति धेरै तेल पो रहेछ यहाँ त।
त्यसको पनि निस्किन्छ नि त।
यसको पनि आधी उधी निस्किन्छ। सो ए हो, यो चाहिँ अब हाम्रो अलिअलि यसो सालो भाइको बेमा अलिअलि खानु पाउनु भएको थिएन, आज अलिक फ्री भएर सो उहाँ बोलाएको हो।
के हो भान्जा, हतार भयो क्या?
के हो यहाँ त मासु बनिरहेको छ कि क्या हो?
यहाँ मासु बनिरह, उताको सिद्धिसक्यो होला होइन?
यहाँ माइजूले बनाएछ, भान्जो हेरे हेरे खै भान्जोले एकचोटि सघाउन आएन, के गर्नु गाह्रो छ।
ए उता त सकिसक्यो, सघाउन आएको यहाँ, त्यही भएर एकचोटि झिक्नु न, म सघाउँछु।
ल यस्तो त म आफै सक्छु भान्जा, यस्तो चाहिँ झिकेर चाहिँ सघाउन म सक्छु, यसो डाडु चलाउन चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो।
हजुर। ए छोड्नु, म सघाइहाल्छु नि अब।
ल भयो होला हौ।
भयो है यो त। सुन्नु न, ओ सुन्नु त भन्छ, अनि बुझिहाल्छ उहाँलाई बोला भनेर। अनि त्यसपछि त्यहाँबाट के नामले बोलाउने होला भन्छ, अनि ओ ओ
भाउजूले चाहिँ के भनेर बोलाउनुहुन्छ अरे?
मैले पनि केही भनिनँ, सुन्नु न
सुन्नु त भन्छु, अनि
सुन्दिनँ जाऊ,
सुन्नु न भन्छ, अनि त्यसपछि त्यही हो।
सुन्नु त
लाज लाग्छ होला है तपाईँ एकचोटि ओ विशाल भनेर बोलाउनु।
नामबाट चाहिँ बोलाउन आउँछ होला नि। अनि फेरि यस्तो के सानो साना कान्छा पुन्टु भुन्टु यस्तो भन्दा चाहिँ कस्तो सुन्दा पनि यति लाज लाग्ने।
अहिलेसम्म बोलाएकै छैन नि त। मलाई त त्यस्तो भनेर फेरि मनै पर्दैन, सबले सानो सानो भनेर हुन्छ होइन।
मलाई चाहिँ के बरु केटा मान्छेले चाहिँ सानो भनेको मनपर्छ केटीले भन्दा, तर मलाई चाहिँ भन्न लाज लाग्छ। मलाई चाहिँ कोही कान्छा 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 मुखमा झुन्डेकै कान्छा, अनि सबले के तिम्रो दाजुभाइ हो र कान्छा भन ल भनेर कराइरहेको हुन्छ मलाई, के भन्नु अब।
सो आजको दिन चाहिँ एकदमै खतरनाक भयो होइन, हो कि होइन भन त? सो अनि आजबाट चाहिँ सिन्दुर पनि देखाउन मिल्ने भइसकेको छ। अनि फाइनल्ली कति वर्षपछि, 3 वर्षपछि, 3 वर्ष पहिला गरेको बाचा, पहिला खाएको कसम फाइनली पुरा गऱ्यौँ हामीले होइन।
हामीले कति धेरै बाचा कसम खाएको
एकअर्कालाई सधैँभरि साथ दिने, यो अब लभ पर्दा त सबैले भन्ने त त्यही नै हो नि त, हामी बिहे गर्नुपर्छ भनेर सपना देख्ने होइन।
भन्थ्यौँ।
हामीले पनि त्यस्तै सपना देखेको थियौँ। सो त्यो सपना आज हकिकत रियालिटीमा परिणत भएको छ है। त्यही भएर चाहिँ घरिघरि त म अझै पनि झलास्स बिउजिँदाखेरि सपना पनि हुने हो कि जस्तो हुने, कस्तो बिलिभै गर्न सकिरहेको छुइनँ कि। एकदमै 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 धेरै नै खुसी छु। तिमी चाहिँ के खुसी छैनौ?
म पनि खुसी छु होइन। हिजो चाहिँ एकदमै धेरै इमोसनल भइरहेको थिएँ म, अनि प्लस अहिले पनि अलिकति हुन्छ भइरहेको छ, अनि प्लस उहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँले मलाई यति धेरै सम्हालिरहनु भएको छ होइन। मलाई अलिकति पनि त्यस्तो फिल गराउनु भएको छैन कि म एक्लो भएर टोलाउने त्यस्तो फिल गराउनु भएको छैन। सो त्यही भएर चाहिँ खुसी छु।
बिचरा भएको एउटा बुढीलाई खुसी पार्नु पऱ्यो भने के गर्नु, सिक्दैछु राम्रो बुढा कसरी बन्ने भनेर। आयो। सो त्यही नै हो, आज चाहिँ हामीले रमाइलो गऱ्यौँ घरमै होइन, परिवारलाई समय दियौँ, अनि एकदमै रमाइलो भयो। हाम्रो बिहेमा चाहिँ साथ दिनुहुने सम्पूर्ण अब बिहेमा उपस्थित भएर साथ दिने तथा उपस्थित हुन नसक्नु भएको तथा हाम्रो जोडीलाई मन पराइदिनु हुने सम्पूर्ण हाम्रो टिकटक, फेसबुक, युट्युब लगायत सम्पूर्ण यो सोसल मिडिया प्लेटफर्ममा हामीलाई चाहिँ बिहेको एकदमै विसेसहरू दिइरहनु भएको थियो, कङ्ग्रेचुलेसनहरू दिइरहनु भएको थियो होइन।
सबैजना कङ्ग्रेचुलेसन दिइरहनु भएको थियो।
त्यसको लागि चाहिँ हामी दुवैजनाको तर्फबाट एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु होइन।
So
तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि आज हामी हाम्रो त्यो बालपन त के भन्नु, त्यो कलिलो उमेर 16-17 वर्ष, कति वर्षमा पहिला लभ पऱ्यो तिम्रो? ए 20-21 वर्ष,
म त कति थियो होला।
त्यही 20-21 वर्षको लभ आज आएर हस्बेन्ड वाइफमा परिणत हुन सकेको छ। तपाईँहरूकै माया साथ सपोर्टले पनि हो होइन। कतिपय कुराहरूमा अब तपाईँहरूले सम्झाउनु भयो होइन,
कमेन्टहरू कति धेरै आउँथ्यो, अनि त्यो कमेन्ट देखेर पनि हामीलाई अलिकति हो कि के हो यस्तो यस्तो भन्ने फिल हुन्थ्यो।
तपाईँहरूले पनि धेरै कुराहरूमा सम्झाउनुहुन्थ्यो, हामीलाई गाइड गर्नुहुन्थ्यो, त्यसको लागि thank you so much. एकदमै हृदयबाट नै आफ्नै भाइ बहिनी सम्झेर हामीलाई चाहिँ एकदमै गाइडलाइन गर्नुहुने सम्पूर्णलाई चाहिँ हृदयबाटै हामी
धन्यवाद।
भन्न चाहन्छु।
मेरो आँखा चाहिँ एकदमै उस देखिरहेछ होइन, अलिकति आँखा तल तल चाहिँ यस्तो भइरहेको, किनकि म चाहिँ नसुतेको पनि धेरै समय 2-3 दिन भयो। सो त्यो भएर चाहिँ मेरो यो आँखा यस्तो भइरहेको, मलाई नै कस्तो बिरामी जस्तो लागिरहेछ होइन। त्यही भएर र अहिले चाहिँ हामीले सबैजनालाई खाना दिएर, हामीले भन्नाले उहाँ त खाएर आउनुभयो हो, मैले चाहिँ सबैजनालाई खानाहरू दिएर अनि सबै धन्दा सकेर अनि आएको होइन।
घर धन्दा सकेर
सो अब चाहिँ सबैजना सुत्न लाग्नु भएको छ।
अनि हामी पनि ब्लग इन्डिङ गर्नको लागि भनेर चाहिँ भिडियो बनाउन आएको। सो त्यही हो। अनि के अरे मलाई आज सिन्दुरमा देख्दा चाहिँ म आफैलाई कति धेरै लाज लागिरहेको होइन, लाज लाग्नु त पर्छ होइन। कस्तो भने म लभ पर्दा त्यति लजाएको थिइनँ होला, तर बिहे भएपछि यति धेरै लाज लागिरहेको है। लभ पर्दा मैले उहाँलाई यति जित्थेँ कि मलाई मात्र थाहा छ कि यति जित्थेँ म है। अनि अहिले यो बिहे भएपछि चाहिँ कस्तो छुट्टै लाज लाग्ने, भित्रैबाट लाज लाग्ने होइन। अनि उहाँलाई देखेँ कस्तो लाज लाग्ने कि त्यो कस्तो कस्तो के भन्नु होइन, त्यो मलाई कस्तो लाज लाग्ने। अनि सिन्दुर आफूले लगाइरहेको छु होइन, उहाँकै नामको सिन्दुर अनि पोतेहरू लगाइरहेको छु, कस्तो लाज लाग्ने कि त्यो छुट्टै मेरो त भर्खर भर्खर लभ पऱ्यो कि जस्तो हुने कि।
यस्तै ल परे जस्तै हुनुपर्छ सधैँ होइन, एक दिनको लागि होइन, पछि अब पुरानो भयो भनेर पुरानोलाई गर्ने व्यवहार गर्नु भएन, सधैँ नयाँ
त्यस्तो हुने। हजुरले नि त्यस्तो गर्नु भएन नि त।
मतलब हामी दुवैजनालाई भनेको मनमा चाहिँ माया कहिले पुरानो हुनु भएन, सम्बन्ध पुरानो होस् तर माया पुरानो नहोस्।
तर के अरे अर्को कुरा चाहिँ के म तपाईँहरूलाई भन्छु भने जतिजनाको लभ म्यारेज भएको छ होइन त्यतिजनालाई थाहा होला, लभ पर्दाको मायाभन्दा बिहे भइसक्यो भन्नेको बेलाको माया चाहिँ एकदमै फरक हुने रहेछ है। यो चाहिँ मैले फर्स्ट टाइमै फिल गरेको है। के अरे मलाई लभ पर्दाखेरि कस्तो माया थियो भने नि अहिले म बिहे भएपछि मलाई कस्तो अर्कै लाग्न थालेको कि त्यस्तो हुँदो रहेछ।
अर्कै हो, चिन्ता नगर।
बिहे भएपछि चाहिँ यो मान्छेको चाहिँ अझ धेरै माया लाग्दछ होइन, किनकि अब मेरो अब सब थोक भन्ने हुन्छ नि त, जिन्दगीको केटी मान्छेको लागि त आफ्नो श्रीमान नै सब थोक हो नि त, त्यही भएर हो। सो त्यस्तो हुँदो रहेछ, त्यही हो म त्यही भन्छु होइन। म यत्रो 3 वर्ष लभ पऱ्यो भेट्यो होइन, तर मलाई कस्तो लाज लाग्छ कि उसँग अहिले चाहिँ त्यो कस्तो कस्तो लाज लाग्छ है, म के भन्नु, त्यही हो अलिकति लाज लाग्दो रहेछ। खोइ यत्रो वर्ष लभ परेको, लभ त होइन नपरेको नि होइन, तर पनि कस्तो छुट्टै लाज लाग्ने भित्रैबाट मलाई त हिजो यति धेरै लाज लाग्थ्यो नि आमा, मेरो त हातहरू पनि कामिरहेको थियो, लग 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 कामिरहेको थियो, लाज लागिरहेको थियो। अनि त्यसपछि हामी आएर टिकटक सिकटक बनायौँ होइन, त्यतिखेर पनि कस्तो लाज लाग्यो, म त उहाँको फेसमा हेर्नलाई यसरी हेर्छु कस्तो लाज लाग्ने कि, अनि त्यस्तो भइरहेको थियो। त्यही हो, अब लभ म्यारेज चाहिँ कति धेरैजनाको सक्सेस हुँदैन भन्छ र कति धेरैजनाको सक्सेस भएर पनि ए सरी सक्सेस भएर पनि यस्तो हुँदो रहेछ कि पहिल्यै नहुने त्यस्तो हुँदो रहेछ, तर कति कति राम्रो पनि हुँदो रहेछ।
पहिला जस्तो नहुने,
सो त्यही हो, मलाई चाहिँ अहिले यस्तो भइरहेको छ कि कस्तो भयो नि, अब कतिलाई हुँदैन होला है मलाई थाहा छैन, तर मलाई चाहिँ लभ पर्दाखेरि त्यति लजाउँदिनँ थिएँ म होइन, तर बिहे भएपछि एकदम धेरै भित्रैबाट लाज भएर आउने, बुढा भन्ने साथै कस्तो छुट्टै के त्यस्तो लाज लाग्ने।
भर्खर त सुरुवात हो माया।
अनि त्यसपछि बिहान उठ्छु, यसो मुखसुख धुन्छु, उहाँको नामको सिन्दुर लाउँछु होइन, कस्तो कस्तो लाग्ने कि। सो त्यही हो होइन, हामी केटी मान्छेलाई चाहिँ त्यही नै ठुलो रहेछ हाम्रो लागि चाहिँ, अब सिन्दुर पोते होइन। अनि त्यही हो, अब लभ पर्दा त्यति कस्तो माया गरेँ भन्ने चाहिँ अहिले आएर मलाई कस्तो छुट्टै लाग्छ कि त्यो बेलाको माया कि त्यो फेक थियो जस्तो हुने कि अहिलेको माया एकदमै फरक होइन, कस्तो माया भने अघि मलाई त, मैले त उहाँलाई भनेको पनि छैन होइन, तर मलाई चाहिँ यस्तो फिल भएको छ कि, के अरे मेरो त लभ म्यारेज होइन एरेन्ज म्यारेज भएको जस्तो फिल भएको छ कि मलाई।
अर्कै केटासँग बिहे भए जस्तै फिल भइरहेको क्या।
मलाई केही काम अराउन पनि लाज लागिरहेको छ। मैले त उहाँलाई त आउनु न भनेर म यसरी बोलाइरहेको छु कि पहिला पहिला त यहाँ म सबको अगाडि यहाँ आउनु न केही गर्नु न भन्थेँ कि, अनि आउनु न भन्छु कि अहिले चाहिँ। अनि सो मलाई चाहिँ के लागिरहेको छ भने मेरो चाहिँ लभ म्यारेज होइन एरेन्ज म्यारेज भए जस्तो फिल भइरहेको छ। कस्तो भित्रैदेखि लाज लागिरहेको मलाई कि, मलाई त्यो कस्तो छुट्टै लाज लागिरहेको,
पुरै बिहे गऱ्यो, खुट्टा ढोग्यो, बिहानै उठ्यो खुट्टा ढोग्यो।
कस्तो छुट्टै लाज लागिरहेको। त्यही हो
ल पर्दा त त्यो लात्ती लात्तीले हान्थ्यो होला।
त्यही हो कि, तर यस्तो हुँदो रहेछ होइन। मलाई त्यस्तो भयो, सो सबैलाई हुँदैन होला, तर मलाई चाहिँ यो मान्छे चाहिँ फर्स्ट टाइम भेटेर मेरो बिहे भए जस्तो फिल भयो। अनि लाज पनि यति धेरै लाज लाग्यो कि मलाई म भन्न पनि सक्दिनँ है, यति धेरै लाज लाग्यो। के भन्नु के भन्नु, हेर्न अनुहारमा हिजो त म त यस्तो धेरै लजाएको थियो नि आमामा। अनि मान्छे गरी बोलाउन पनि कि त्यो यस्तो हस्बेन्ड भइसकेपछि त त्यो भित्रैबाट कि पहिला जस्तो नआउने रहेछ कि भन्नाले अब गर्लफ्रेन्ड हुँदाको जस्तो केही नहुने। अनि वाइफ अब भित्रैबाट अब म वाइफ हो है उहाँको भन्ने चाहिँ त्यो हुँदो रहेछ। अनि मान्छे गरे पनि उहाँलाई चाहिँ पहिला पहिला चाहिँ सुन्नु त यहाँ आउनु उहाँ ओ ओ भन्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ मान्छे गरे पनि यसरी ओ भनेर बोलाउनु पनि लाज लाग्ने। अनि त्यसपछि यसरी गएर आफैले बोलाउनु पर्ने कि त्यस्तो हुने कि, अनि लाज लाग्ने त्यो मान्छेहरूको अगाडि यसरी बोल्नुभन्दा त्यो भित्रैबाट त्यस्तो हुने कि मलाई चाहिँ त्यस्तो भइरहेछ। त्यही हो, के भन्नु अरू त म त यति नै भन्छु होइन। यस्तै भइरहेछ, लाज चाहिँ कस्तो धेरै लाज लाग्दो रहेछ। त्यही हो।
नलजाउ न बुढी, मलाई चाहिँ बुढी भन्न लाज लागिरहेको कि, त्यो पनि प्र्याक्टिस गरिरहेको छु है। अब बुढी भन्न सिक्नु पऱ्यो नि त, बुढी भइसकेपछि त। मैले पनि तिमीलाई नामले चाहिँ बोलाउँदिन्थेँ, सोनिया भनेर चाहिँ है, सुन त भनेर बोलाउँथेँ।
सानो कहिले सानो कहिले सोना त।
अब चाहिँ मैले चाहिँ बोलाउनलाई एउटा नाम आयो बुढी भन्नलाई। मलाई बुढी भनेर बोलाएको मनपर्छ कि, त्यही भएर म प्र्याक्टिस गरिरहेको छु, लाज लागे पनि बुढी बुढी भनेर। अझ अरूको अगाडि मलाई म आफै बच्चा जस्तो फिल आउँछ, मेरो बुढी भइसक्यो यार। सो त्यही नै हो गाइज, अब चाहिँ हामी सुत्छौँ होइन। सब दिदीहरू चाहिँ एकदम रमाइलो गरेर गफसप गरेर सबै अब आज चाहिँ सुत्ने तर्खरमा लाग्नु भएको। भोलिबाट अब दिदी भाउजूहरूको पनि बिदाइ हुन्छ, गाउँ जानुहुन्छ। अनि हाम्रो ससुराबालाई पनि ढोग उडाउन जानुपर्ने छ, ससुरा सासु आमा भन्दै ढोग्नु जानुपर्छ।
अनि त्यसपछि फेरि हाम्रो यात्रा फेरि सर्लाहीको हुन्छ, सर्लाहीबाट कता कता हुन्छ त्यो चाहिँ हामी
सो हाम्रो चाहिँ अब एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू, नयाँ नयाँ कन्टेन्टहरू आउँदैछ।
भिडियो।
सो हेर्दै गर्नु होला चेत भ्लग। अहिलेलाई चाहिँ हामी बुढाबुढी बाटो लाग्नेछौँ। So bye bye, good night.